नमस्कार गुरु।
नमस्कार गुरु।
आरामै हुनुहुन्छ?
हजुर गुरु, आरामै।
के छ त नयाँ नौलो? आज 2-3 दिनपछि हामी फेरि 8 बजेदेखि 9 बजेसम्म नेपाली विषयको लागि प्रत्यक्ष रूपमा हामी जोडिएका छौँ। के छ हौ हालखबरहरू?
ठिक छ गुरु।
दिन कसरी बितिरहेको छ हौ? पढाइ लेखाइ भएर कि यसो घुमी घुमाई?
हुँदैछ गुरु। पढ्न।
के घुमी घुमाई? पढ्न कतिको मन लागिरहेको छ हौ? ल, सम्पूर्ण भाइ बहिनीहरूमा पुनः नमस्कार। र आजको यस 8 बजेदेखि 9 बजेसम्म हामी प्रत्यक्ष अनलाइन मार्फत यहाँ जोडिएका छौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि थाहा पाइसक्नु भएको छ। 8 बजेदेखि 9 बजेसम्म म विक्रम कुमार मोक्तान तपाईँहरूको नेपाली विषयको सहजकर्ता र सदैव यो एक घन्टाको लागि तपाईँहरूलाई हामी प्रत्यक्ष लाइभमा कुराकानी गरिरहेका छौँ। तसर्थ आज हामी सम्पूर्ण भाइ बहिनीहरू उपस्थित भइसकेका छौँ। 14 जना विद्यार्थी भाइ बहिनी जोडिसक्नु भएको छ। अब 1-2 मिनट हामी पर्खन्छौँ अनि फेरि आज हाम्रो विषयतर्फ हामी लाग्छौँ है त। अब आज साउन महिनाको अन्तिम दिन, अब भोलिदेखि भाद्र अथवा भदौ महिना लाग्नेछ। अब तपाईँहरूसँग धेरै टाइम त छैन, अब लगभग 4 महिना कम्प्लिट भएर अब हामी 5 महिनामा पुगिसकेका छौँ। तसर्थ सम्पूर्ण एसईका भाइ बहिनीहरूले अलिक मेहनत गर्नुहोला, कडा मेहनत गर्नुहोला। तपाईँको यो 5 महिना अथवा 6 महिनाको कडा परिश्रम र मेहनतले गर्दा तपाईँको भविष्यको पहिलो ढोका खुल्नेछ र त्यसकारण आउने दिनहरूमा पनि जति धेरै परिश्रम गर्नुहुन्छ त्यति नै नयाँ बाटो जीवनको खुल्नेछ है। तसर्थ यसलाई कुनै झ्याउ नमानिकन, कुनै टाइम पास नगरिकन अहिलेको समयलाई तपाईँहरूले प्रयोग गर्नुहोला। तसर्थ तपाईँले यो समयलाई प्रयोग गर्न सक्नुभयो भने जीवनमा आउने 30औँ, 40औँ अथवा 50औँ वर्ष खुसीका साथ बिताउनेछ। र अब हामी लगभग ल म यहाँ विषय सूची हेर्दैछु है। आज हामी ल 10 नम्बरमा छौँ, पाठ 10 को व्यावसायिक चिठी, चिठी नै भन्ने विधा, व्यावसायिक चिठी। यो तपाईँको पाठ 10 मा रहेको छ। आज हामी कुरा गर्दैछौँ पाठ 10 व्यावसायिक चिठीको। सबैजनाले आफ्नो किताब पनि पल्टाउनु होला। पेज नम्बर 129 मा दिएको छ। सबैजनाले 129 पेज नम्बर पल्टाउनु होला। अब केही क्षणमा हामी यो पढाइलाई, यस विषयलाई निरन्तरता दिने नै छौँ। तसर्थ तपाईँहरूले पनि पल्टाएर हेर्ने चाहिँ कोसिस गर्नुहोला। ल, अब हामी कतिजना छौँ? ल, 13 जना छौँ है। अब विधिवत औपचारिक रूपमा अब कार्यक्रम हामी सुरु गर्छौँ। ल, म पढाइलाई अगाडि निरन्तर बढाउँ?
बढाउनु न गुरु।
है। ल, व्यावसायिक चिठी आजको टपिक रहेको छ, व्यावसायिक चिठी। अब यो व्यावसायिक चिठी तपाईलाई 4 मार्कको अथवा 4 अङ्कको तपाईलाई व्यावसायिक चिठी अथवा शुभकामना पत्र अथवा हार्दिक निमन्त्रणा हैन भनेर यो तपाईलाई 4 मार्कमा प्राय सोधिने प्रश्न हो। तपाईलाई यहाँ दिइन्छ, त्यहाँ तपाईलाई अप्सनमा राखिन्छ। तपाईँ एउटा कि जीवनी तयार पार्नुहोस् कि जीवनी तयार नपारेको खण्डमा एउटा व्यावसायिक चिठी निर्माण गर्नुहोस् अथवा निमन्त्रणा तयार पार्नुहोस् कि शुभकामना पत्र तयार गर्नुहोस् भनेर तपाईलाई चाहिँ अप्सनमा राखिन्छ। अप्सन भनेको बुझ्नुभयो नि, चुजमा क्या, तपाईँ कुनै एउटा प्रश्नको उत्तर लेख्नुहोस् भनेर तपाईलाई प्रश्न सोधिन्छ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि? अब यो व्यावसायिक चिठीलाई पढेर हेर्दा, यसमा हेर्दा यहाँ हेर्नुहोस् कति राम्रो तपाईँको यहाँ संरचना देखाएको छ। यति धेरै लामो चिठी हामीले लेख्न पर्दैन। हामीले यो चिठी लेख्दाखेरि चाहिँ यसको मोडेल नमुना तयार पार्नुपर्ने हुन्छ। तपाईँलाई व्यावसायिक चिठी, कुरा बुझ्नुभयो कि भएन त? व्यावसायिक चिठी, व्यावसायिक चिठी तपाईँको यो यहाँ बुकमा दिएको यति धेरै लामो प्रोसेस लेख्नु पर्दैन। कुरा बुझ्नुभयो नि मेरो? सबैजना के अनलाइनमा बसेर अथवा यो मोबाइल मात्रै सेट गरेर सबैजना भागिरहनु भएको छ क्या हो?
होइन गुरु।
त्यही त, कुराकानी पनि गर्नु होला हौ फेरि, नत्र भने त्यो लाटाले पापा हेरेचाले वात्त परेर वा गरेर चाहिँ नबस्नु होला। फेरि मलाई पनि अल्छी लाग्छ, तपाईँहरूलाई पनि अल्छी लाग्छ। कुरा बुझ्नुभयो नि?
हजुर गुरु।
यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ध्यान दिनु है राम्रोसँग, कुरा बुझ्नु नि। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले व्यावसायिक चिठी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, हामीले व्यावसायिक चिठी कसरी लेख्ने, व्यावसायिक चिठीलाई चाहिँ कसरी निर्माण गर्ने, ठ्याक्कै यही क्वेसन आउँदैन क्या। तपाईँले यहाँ पढ्नु भएको मजाले पढ्ने, अनि त्यसपछि यहाँ दिएको तपाईँलाई जोडा मिलाउनु, यहाँको शब्द अर्थ होइन, यहाँबाट दिएका जुन अनुच्छेद पढेर प्रश्नको उत्तरहरू लेख्नुहोस्, अनि यतातिर तपाईँको यो दिएका शब्दहरूको होइन अर्थ मिल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्ने चाहिँ यो तपाईँको टाइम पास भइरहेको छ। बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
तर यहाँ बुझ्नुपर्ने तपाईँको मेन एजेन्डा भनेको चाहिँ हामीले व्यावसायिक चिठी कसरी लेख्न सक्छौँ र हामीले कसरी लेख्नुपर्छ। यदि हामीसँग त्यो 3 घन्टाको टाइममा यदि व्यावसायिक चिठी लेख्ने प्रश्न आएको खण्डमा हामीले त्योलाई चाहिँ त्यो प्रश्नको उत्तर चाहिँ कसरी लेख्न सकिन्छ त, कसरी निराकरण गर्न सकिन्छ भन्ने चाहिँ आजको मुख्य एजेन्डा हो। बुझ्नुभयो कि भएन? त्यो धेरै पढेर तपाईँले आफ्नो टाइम पास गरेर होइन अथवा यसलाई प्रश्न उत्तर लेखेर त्यो हुनेवाला छैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले बुझ्नुपर्छ। अब यहाँ बुझिरहनु भएको छ नि?
हजुर गुरु।
अब हेर्नुहोस् चिठी, यो आफैले भन्यो कि व्यावसायिक चिठी। व्यावसायिक भनेको व्यवसाय, व्यापार, व्यापारीहरूले एउटा व्यापारीले अर्को व्यापारीलाई सामान उपलब्ध गराइदिनु भनेर लेखिएको एउटा चिठीलाई नै व्यापारिक चिठी भनिन्छ। बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
अब घरमा बसेका हामीले प्राय चिठी के लेख्छौँ भन्दाखेरि घराइसी चिठी, जस्तै बुवा, आमा, काका, काकी, आफ्नो दिदी हैन अथवा आफ्नो दाजुलाई लेखिने चिठीलाई चाहिँ हामीले घराइसी चिठी भनिन्छ। यो घराइसी चिठी चाहिँ प्राय गरेर सबैलाई लेख्न आउँछ। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
जस्तै सबैभन्दा पहिले त मिति लेख्ने, अनि तपाईँको के लेख्ने त बुवा र आमा हुनुहुन्छ भने पूजनीय भनेर घराइसी चिठी हो है, यो घराइसी चिठी। कुरा बुझ्नुभयो नि? पूजनीय बुवा हैन अथवा आमा हैन, कुरा बुझ्नुभयो नि? अथवा नमस्कार है अथवा सादर, यसरी हामी लेख्न सक्छौँ। म यहाँ सन्चै छु, त्यहाँ तपाईँ पनि सन्चै होला भनी भगवान हैन पशुपतिनाथसँग प्रार्थना गर्दछु। यो यावत कुराहरू हामीले लेखेर घराइसी चिठीलाई हामीले निर्माण गर्न सक्छौँ। कोही पनि विद्यार्थीहरू कन्फ्युजनमा हुँदैनन्, कुनै पनि विद्यार्थी कन्फ्युजनमा हुँदैनन् घराइसी चिठी। तर हामीले यहाँ कुरा के गरेको छ त व्यावसायिक चिठी, व्यावसायिक चिठी। त व्यावसायिक चिठी कुरा गर्दाखेरि व्यवसाय, व्यवसाय जसलाई हामी के भन्छौँ त व्यापार हैन, जसलाई हामी के भन्छौँ त सामान पठाउने हैन, सामान पठाउनको लागि अथवा सामान मगाउनको लागि लेखिएको एक किसिमको चिठीलाई नै हामी के भन्छौँ त व्यावसायिक चिठी भनिन्छ। अब यो व्यावसायिक चिठी लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू सबभन्दा पहिले, जस्तै तपाईँको कुनै एउटा पसल छ, मानौँ कुनै एउटा पसल जुन अहिले मानौँ न किराना पसल पनि हुनसक्छ। अब तपाईँको त अहिले व्यावसायिक चिठी, तपाईँको आफ्नो व्यवसाय त छैन, तर तपाईँको बुवा हैन, तपाईँको काका अथवा तपाईँको ठुलबुवा, तपाईँको आमा हैन हरूले त कुनै न कुनै एउटा व्यवसाय त गरेको होला नि, मानौँ न इक्जाम्पलमा क्या, त्यो व्यवसाय मार्फत एउटा ठुलो डिलरबाट मगाउने एउटा सामान जुन हुन्छ नि, आधार एउटा लेखिएको पत्र नै तपाईँको व्यावसायिक चिठी हो। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
ल, यति यहाँ 14 जना मध्येमा तपाईँहरूको कुनै एउटा व्यवसाय अथवा पसल केही छ, हामी त्यसलाई नै यहाँ टिपोट गर्छौँ। यहाँको हामी टिपोट गर्दैनौँ, यहाँको हामी टिपोट गर्दैनौँ। हामी यहाँबाट टिपोट गऱ्यौँ भने जस्ताका त्यस्तै हेरेर लेखेका हुन्छ नि त, त्यही भएर यहाँबाट हामी टिपोट गर्दैनौँ। तपाईँहरू नलजाइकन होइन, अथवा तपाईँहरूले नलजाइकन के लाज नमानिकन तपाईँको आफ्नो बुवाको, आमाको होइन, काका काकी, मामा माइजू होइन, ठुलो बुवा ठुलो आमाको कुनै व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने त्यो व्यवसाय पसलको नाम भन्नुहोस् न।
Janshakti treatment centre.
हो, अब यहाँ हेर्नुहोस् है, सबभन्दा पहिले त्यो तपाईँलाई त्यहाँ कुनै व्यवसायिक एउटा चिठीको बारेमा लेख्नु त झट्ट आउनु पऱ्यो नि तपाईँको दिमागमा। मैले अहिले भनेको कुरा चाहिँ के भन्दाखेरि त्यो तपाईँको इक्जाम ओरिएन्टेड, तपाईँलाई इक्जामको बेला ठ्याक्कै तपाईँको मन मस्तिष्कमा आउनु पऱ्यो नि, ए कसैको बनावटी मात्रै नाम लेखेर हुन्छ त? कसैको बनावटी नाम लेखेर तपाईँको मन मस्तिष्कमा आउँदै आउँदैन नि। एउटाको घरमा यहाँ मैले लेख्नु भने यो लेखाएको व्यावसायिक चिठी तपाईँको दिमागमा पस्दैन क्या, तपाईँको दिमागमा यो घुस्दैन क्या, तपाईँको यो दिमागमा यो बुझ्दैन क्या, तपाईँको यो कुरा बुझ्नुभयो नि, फिल्टराइजेसन गर्न सकिँदैन क्या। त्यसैले मैले तपाईँहरूलाई एउटा सल्लाह र सुझाव के दिएँ भने तपाईँहरूको आफ्नो गाउँघरमा आफ्नो काका होइन अथवा बुवा होइन केही पसल गर्नु भएको छ भने त्यो पसलको नाम लेखिहाल्ने, अरूको लेख्नु परेन। कुरा बुझ्नुभयो कि होइन? बुझ्नुभयो कि?
बुझ्यो गुरु।
हो, जस्तै तपाईँले के भन्नुभयो त, तपाईँको पसल अथवा तपाईँको बुवाको आमाको अथवा काका काकीहरूले गर्नुभएको पसलको नाम के होइन? एउटाले भन्दै हुनुहुन्छ, भन्नु त।
Janshakti treatment centre.
Guru Janshakti Treatment centre.
हो, यहाँ लेख्नु पर्यो बिचमा जनशक्ति के
ट्रिटमेन्ट।
ट्रेड के union?
Treatment Guru, treatment.
Treatment treatment.
A treatment,
Yes Guru.
हजुर गुरु।
ल ठिक छ, ट्रिटमेन्ट
Centre.
Centre.
Centre, यसरी ठ्याक्क लेख्नु। अनि यो जनशक्ति ट्रिटमेन्ट सेन्टर कहाँ छ त, कुन ठाउँमा अवस्थित छ, स्थान भन्नुहोस्, त्यो पनि बिर्सिनु भएन।
कसा।
कसा 8। कसा।
कसा लेखेर भने कसा भनेर त मैले पो बुझ्छु त हौ, कापी चेक गर्नेले कसा भनेर बुझ्छ यार।
गुरु धनगढीमा नगरपालिका।
गुरु।
हो, यो कुरा बुझ्नु पर्यो, यो चाहिँ राख्नु पर्यो हाम्रो यो दिमागमा, खोपडीमा। यो कसा, गोलबजार होइन, यो मुसर्निया, यो निपाने, यो बाबुराम खोला, यो लेख्नु भएन। आधिकारिक रूपमा तपाईँको पसलले पाएको मान्यताको नाम लेख्नु पर्यो। कहाँ छ त? मानव कसामा छ होइन, तपाईँहरूले भन्न खोज्नु भएको बुझ्नुभयो नि। हाल चाहिँ अहिले कसामा छ। अब यहाँ लेख्नु पर्यो धनगढी माई नगरपालिका। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो? धनगढी माई नगरपालिका कहाँ छ त? वार्ड नम्बर कति हो थाहा छ?
यस गुरु, 8।
8।
8। अब यहाँ तपाईँ लेख्नु पर्यो सिराहा, यो कसा भनेर लेख्नु भएन।
नेपाल।
ए बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
बुझ्यो गुरु, बुझ्यो गुरु।
बुझ्यो गुरु।
चाहिँ आधिकारिक भयो कि जुनसुकै वेबसाइटमा हेऱ्यो भने, अनलाइन वेबसाइटमा हेऱ्यो भने टिचरहरूले हेर्नुहुन्छ नि त, त्यो धनगढीमाई नगरपालिका छ कि छैन ठ्याक्कै कसा लेख्यो भने तपाईँको हुँदैन। त्यसैले यो वार्ड नम्बर 8 भित्र रहेको कसा होला होइन, चियाबारी होला, अनि अरू अरू कुन कुन टोलहरू छ हौ त्यो त मलाई त्यति धेरै त थाहा छैन होइन, चियाबारी के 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 छ नि त, त्यो सबै समग्रमा आउँछ। यो जनशक्ति ट्रिटमेन्ट सेन्टर धनगढीमाई नगरपालिका वार्ड नम्बर 8 सिराहा भनेर लेख्यो भने टक्कै तपाईँको यो एउटा के भयो त, पसलको तपाईँको थायी ठेगाना भयो, जसलाई हामीले भन्छौँ कि घरेलु मार्फत राजस्व कार्यालय विभागमा चाहिँ गएर हामीले यो प्रमाणपत्र लिएका हुन्छ, त्यहाँ लेखेकै हुन्छ यो। अनि प्रत्येक वर्ष कर तिरिरहेको हुन्छ, कुरा बुझ्नु नि। अनि त्यसपछि हामीले टक्कै के लेखिदिने यहाँ मिति भनेर लेखिदिने, के लेखिदिने मिति। अब जस्तै आज मैले लेख्दैछु 2083 4 महिना 31 गते भनेर टक्क लेख्नु। तपाईँको इक्जामको दिन जे पर्छ त्यही डेट लेख्नु, यहाँ अहिले लेखेको डेट हामीले लेख्नु परेन। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
बुझ्यो गुरु।
अब ध्यान दिनु होला, तपाईँले यहाँ हेर्नु है फेरि, तपाईँले यहाँ जस्तै अब पत्र सङ्ख्या भनेर पनि लेख्न सकिन्छ, चलानी नम्बर पनि भन्न लेख्न सकिन्छ, तर यता नलेखेर तपाईँले ठिक छ यसलाई नै यहाँ पत्र सङ्ख्या होइन, त्यसपछि चलानी नम्बर यता पनि लेख्न सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन?
यस गुरु।
क्लियर बुझ्नुभयो नि? अब यहाँ पत्र सङ्ख्या तपाईँले लेख्ने, जस्तै अहिलेको तपाईँले लेख्दाखेरि पत्र सङ्ख्या तपाईँको 2083 र 2084 भनेर लेख्ने, यति मात्रको यो पत्र सङ्ख्या हो। कतिवटा पुग्यो कतिवटा पुग्यो हाम्रो मतलब छैन। चलानी नम्बर भनेको चाहिँ तपाईँले 1 देखि 100 सम्म भित्रमा लेखिदिनुहोस् न भने 17, 18, 19, 20, 1, 2 जे लेख्दा पनि हुन्छ, जसमध्येमा एउटा नम्बर लेख्नु, यसलाई हामीले चलानी नम्बर भन्छौँ। बुझ्नुभयो? कुरा बुझ्नुभयो भएन?
हजुर।
अब ध्यान दिनु होला, तपाईँले अहिले यहाँ त यो नाम ठ्याक्क थाहा पाउनु होइन। अब तपाईँले जनशक्ति ट्रिटमेन्ट सेन्टर जुन पसलले कुन पसलसँगबाट कारोबार गरिरहेको छ त? एकैपल्ट अस्ट्रेलियाबाट त आएको छैन होला, एकैपल्ट इन्डियाबाट त सामान त आएको छैन होला, एकैपल्ट चाइनाबाट त होइन सामान त आएको छैन, कुनै एउटा डिलरबाट त काम गर्छ होला नि, कुनै एउटा जस्तै लाहानको होइन, अथवा गोलबजार मिर्चयाको, अथवा तपाईँको वीरगन्जको, विराटनगरको, काठमाडौँको, पोखराको कुनै एउटा पसलसँग, ठुलो डिलरसँग त काम त गरेको होला।
पूजा मेडिकल।
कुरा बुझ्नुभयो कि भएन?
हो गुरु।
कि गरेको छैन?
यस गुरु। छ गुरु।
त्यो हो, त्यो डिलरको चाहिँ नाम तपाईँले पनि याद राख्नु पर्यो। यदि त्यो डिलरको नाम तपाईँलाई याद छैन भने तपाईँले त्यति बेला कापीमा लेख्दाखेरि तपाईँ आफै कन्फ्युजनमा पर्नुहुन्छ क्या, किनभने तपाईँको व्यवसाय हो नि त, तपाईँको पसल हो नि त, तपाईँको पसल र तपाईँको व्यवसाय त तपाईँलाई थाहा हुन्छ नि त, मलाई थाहा हुँदैन। त्यसैले धेरै हामीले व्यवसायहरूको नम्बर लेखिराख्नु पर्दैन। अब तपाईँलाई पत्रमा नै दिएको हुन्छ, प्रश्नमै दिएको हुन्छ, त्यहाँबाट पनि हामी लेख्न सक्छौँ, त्यहाँबाट पनि हामी चोरेर लेख्न सक्छौँ। यो यो नाम गरेको पसलले यो यो नाम गरेको पसलबाट, डिलरबाट चाहिँ आफ्नो सामानहरू उठाउँछन् र यो यो सामानहरू उपलब्ध गराइदिनु भनेर आफ्नो एउटा व्यावसायिक चिठी लेख्नुहोस् भनेर दिन्छ। त्यो बेलामा पनि हामीले ठ्याक्कै लेख्नुपर्ने हुन्छ। अहिले पनि मैले यहाँ फर्मेट गरेको थिएँ, यहाँ त प्रश्न त छैन, तर प्रश्नमै दिएको हुन्छ कुन ठाउँबाट कुन पसल हो र कुन ठाउँको पसलबाट चाहिँ सामान तपाईँहरूले ल्याउनु भएको हो भन्ने कुरा त्यहाँ उल्लेखित नै गरेको हुन्छ अथवा त्यहाँ दिएकै हुन्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि?
हजुर।
त्यति बेला तपाईँले त्यहाँ टेन्सन लिनु परेन क्या, त्यहीँ दिएको हुन्छ, त्यहीँ लेखेको हुन्छ। जस कारणले गर्दा अब तपाईँले भन्नुहोस्, जनशक्ति ट्रिटमेन्ट सेन्टरले कहाँबाट कारोबार गर्छ तपाईँलाई थाहा छ नाम?
पूजा मेडिकल।
हो गुरु, पूजा मेडिकल।
पूजा मेडिकल।
हो, यहाँ लेख्नु पर्यो, उसको याद राख्नु पर्यो, श्री
पूजा मेडिको
पूजा मेडिकल, श्री पूजा मेडिकल के हो त यसको?
सेन्टर।
हो, सेन्टर। अब यो कहाँ छ त? यसको पनि यस्तो लेख्नु पर्यो ठ्याक्कै। यदि हाम्रो नजिकमा छ भने त नजिक भइहाल्यो, तर बुकमै दिए।
लाहान। लाहान नगरपालिका।
हजुर,
वडा नम्बर, लाहान नगरपालिका वडा नम्बर 5।
हो, यहाँ लेख्नु पर्यो लाहान नगरपालिका वडा नम्बर 5 सिराहा त लेख्नै पर्यो। अब आजै तपाईँले यहाँ लेखिदिन सक्नुहुन्छ सिरा त सिरा, यो कुन भयो अब त? यो मधेस प्रदेश पनि भयो, राइट? यहाँ पनि लेख्न सक्नुहुन्छ है तपाईँले मधेस प्रदेश भन्न खोजेको तपाईँ मधेस प्रदेशमा हुनुहुन्छ। मधेस प्रदेशको चाहिँ यो जुन एउटा धनगढीमाई नगरपालिका वार्ड नम्बर 8 होइन, सिरा जिल्लामा चाहिँ अवस्थित जनशक्ति ट्रिटमेन्ट सेन्टर हो भन्ने कुरा चाहिँ शिक्षकले बुझ्नुहुन्छ क्या। श्री पूजा मेडिकल सेन्टर चाहिँ लाहान नगरपालिका वार्ड नम्बर 5 सिरा जिल्लाको मधेस प्रदेश ठाउँमा चाहिँ पर्दछ भन्ने कुरा यतिबाट भयो। यति तपाईँले यो क्लियर लेख्नुभयो भने तपाईँले यहाँबाट एक मार्क्स मजाले पाउनुहुन्छ। मार्क्स यति कुरामा राखेको हुन्छ बढी। यो माथिको जुन शीर्षक हुन्छ नि, सम्बोधन गर्ने हेडलाइन हुन्छ नि, यहाँ कुनै गल्ती भएन भने तपाईँले यहाँबाट एक मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन?
Yes sir.
बुझ्नुभयो नि?
Yes sir.
अब यो मेटाउँ म?
मेटाइदिनु गुरु।
बुझ्नुभयो नि है? यो अहिले यो बुकलाई पढेर हुनेवाला छैन है, तपाईँले आफूले आफ्नो बौद्धिक स्तरलाई इन्क्रिज गर्दै लाने हो। मैले तपाईँलाई अहिले फर्मेट देखाइरहेको छु, फर्मेट बुझाइरहेको छु, जुन फर्मेटले तपाईँको इक्जाममा ओरिएन्टेड अथवा लेख्न सक्ने खालका बनाउन कोसिस गरिरहेको छु है मैले। कुरा बुझ्नुभयो नि?
अब के हुन्छ भन्दाखेरि अब हेर्नुहोस्, अब के हुन्छ भन्दाखेरि त्यसको तल टक्क लेख्ने विषय, जहिले पनि विषय लेख्दाखेरि सामान उपलब्ध गराइदिनु बारे यति मात्रै लेख्ने, धेरै लेख्नै पर्दैन। व्यवसायमा जहिले पनि सामान कुरा बुझ्नु हो नि, जुनसुकै सामान होस्, अब तपाईँले मेडिकलको सामान होस् भिन्नै किसिमको हुन्छ, कुरा बुझ्नु हो नि। लुगा कपडाको पनि भिन्दै किसिमको हुन्छ सामानहरू। अब तपाईँ कस्मेटिकको कुरा गर्छ भने भिन्दै किसिमको हुन्छ, स्टेसनरीको कुरा गर्छ भने स्टेसनरी विभागको हुन्छ। हरेक किसिमको आफ्नो क्याटेगोराइज अनुसार सामान हुन्छ। त्यसरी डाइरेक्टली लेखिदिने विषयमा सामान उपलब्ध गराइदिनु भयो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
हजुर गुरु बुझ्यो।
अब यहाँ हेर्नुहोस्, अब केही लेख्नु पर्दैन, तपाईँले टक्क अब यहाँ लेख्नु पर्ने हुन्छ महोदय। त्यो महोदय भनेर सुरु गर्ने जहिले पनि के हुन्छ भने यो उपरोक्त सम्बन्धमा भनेर सुरु गरिदिने। अब सुरु गर्नलाई कसरी सुरु गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई अब नआउन सक्छ होइन, तपाईँले आफूले के अरे थाहा नहुन सक्छ, कुरा बुझ्नुभएको भयो नि त, तपाईँले नबुझेको हुनसक्छ। अब तपाईँले के को लागि सामान उपलब्ध तपाईँको आफ्नो तपाईँ आफ्नो पसलको लागि हो कि उपरोक्त सम्बन्धमा यहाँ तपाईँले लेख्ने, यहाँ अहिले जनशक्ति ट्रेड सेन्टर भनेको छ कि छैन त, उपरोक्त सम्बन्धमा जनशक्ति ट्रेड सेन्टरद्वारा कुरा बुझ्नु भयो नि त, विगत 3-4 वर्ष अगाडिदेखि मेडिकलको सामानहरू कुरा बुझ्नु भयो भने उपलब्ध अथवा मेडिकलको सामानहरू तपाईँकै पसलबाट के त ल्याउने होइन बेच्ने काम गरिरहेको कुरा तपाईँलाई अवगत नै छ। कुरा बुझ्नुभयो नि त, कुरा बुझ्नुभयो कि भएन? यसरी लेखिदिने क्या तपाईँलाई यहाँ टक्क यो माथि जुन छ नि त, यहाँ टक्क लेखिदिने जनशक्ति ट्रेड सेन्टरले, कुरा बुझ्नुभयो नि त, मेडिकलको सामानहरू ओसार प्रसार तपाईँकै पसलबाट विगत 3-4 वर्ष अगाडिदेखि गरिरहेको जानकारी अवगत नै छ, थाहा नै छ। त्यसकारण अहिलेको समयमा मेरो पसलमा कुरा बुझ्नुभयो नि त, केही सामानहरू अभाव भएको कारणले गर्दा ग्राहकहरूले व्यापक माग गरेको कारणले गर्दा तपाईँको पसलबाट तल उल्लेखित, तल उल्लेखित भनेको मतलब चाहिँ अब यो यति थान यति थान भनेर त्यहाँ लेख्नु पर्दैन क्या, तल उल्लेखित सामानहरू चाँडोभन्दा चाँडो पठाइदिनको निमित्त यो पत्र अथवा यो चिठी लेख्दैछु अथवा लेखेको छु भनेर लेखिदिने। यस पत्रमा तल विवरणमा दिएका सामानहरू पठाइदिन अनुरोध गर्दछु भनेर लेख्ने। अनि त्यहाँ लेख्ने 1 नम्बर क्रमशः सङ्ख्या अनि नाम अनि परिणाम अनि पैसा भनेर 5वटा सामानको नाम लेखिदिने। अनि तल त्यो लेखिसकेपछि यहाँ हुन्छ नि त तपाईँको क्रमशः सङ्ख्या, नाम होइन, यहाँ तपाईँको अब कतिवटा चाहियो होइन, थान, पैसा भन्ने कुरा यहाँ 5वटा देखाइदिने, धेरै देखाउनै परेन। अब यहाँ लेखिदिने माथि उल्लेखित सामानहरू समयमै उपलब्ध, माथि उल्लेखित सामानहरू चाहिँ मेरो पसलमा प्राप्त भइसकेपछि तपाईँको पेमेन्ट ब्याङ्क भौचर मार्फत पैसा भुक्तानी गर्नेछु भनेर लेखिदिने यहाँ तल। अथवा तपाईँले त्यति मिलाउन आउनु भएन भने तपाईँले पठाउनु भएका सामान मैले प्राप्त गरे पश्चात ब्याङ्कबाट अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट नेपाल ब्याङ्क लिमिटेडबाट अथवा हिमालयन ब्याङ्कबाट तपाईँको लागेको पैसा अथवा जम्मा पैसा भुक्तानी गर्नेछु भनेर लेखिदिने। त्यहाँ भुक्तानी गरेको छु भनेको बुझ्नुहुन्छ नि? बुझ्नुभयो? भुक्तानी गर्नेछु भनेर लेखिदिने। अनि त्यसपछि तल फेरि लेख्ने, पठाउने र पाउने भनेर यो डमी बनाइदिने। यसलाई नै भन्छ व्यावसायिक चिठी। बुझ्नुभयो?
हजुर गुरु।
गाह्रो छ त?
छैन गुरु।
केही छैन कि, धेरै लेख्नु पर्दैन क्या, धेरै लेख्नै पर्दैन म भनिरहेको छु फेरि। अब यहाँ हेर्नु कति धेरै दिएको छ, यत्रो धेरै लेख्दा त तपाईँ बेहोस हुनुहुन्छ नि। यहाँ यति धेरै बेहोस छ नि यो। बाफ्रे, यो विषय बिउ बिजन उपलब्ध गराइदिने सम्बन्धमा महोदय, उपयुक्त सम्बन्धमा यस बागमती केन्द्रबाट हिमाली क्षेत्रका लागि उपयुक्त बिउ बिजन तयार गरी वितरण गरेको हुँदा आएको कुरालाई जानकारी भयो। यो कुराहरू लेख्नु हो भने तपाईँ गेल भइस पाइनमा हुन्छ फेरि। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि?
यस गुरु।
ठ्याक्क त्यो कुरालाई कसरी म तपाईँले 10 मिनटमा भन्दा पनि अगाडि सकभर त 7 मिनटमा अथवा 8 मिनटमा चाहिँ त्यो व्यावसायिक चिठी त्यो बेलामा लेख्न सक्नु पर्यो क्या। त्यसैले धेरै त्यहाँ धेरै वाक्यहरू लेखिराख्नु पर्दैन, तपाईँले बुझ्नु पर्यो। सबभन्दा पहिले तपाईँको आफ्नो पसलको नाम, त्यसपछि तपाईँको यहाँ मिति, त्यसपछि पत्र सङ्ख्या, चलानी नम्बर, कुन ठाउँबाट तपाईँले ल्याउनुहुन्छ त्यसको यहाँ नाम, अनि त्यसपछि विषय, अनि तपाईँको महोदय भनेर लेख्ने। उपरोक्त सम्बन्धमा अघि नै मैले भने यस होइन पुस्तक पसलबाट सामान तपाईँको पसलबाट विगत 10 वर्षदेखि ल्याइरहेको जानकारी तपाईँलाई नै थाहा छ। अहिलेको यो महिनामा चाहिँ ग्राहकहरूको माग अनुसार 4 लाइन अथवा 2 लाइन कपी र 4 लाइन कपी चाहिँ मेरो पसलमा सकेको कारणले गर्दा चाँडोभन्दा चाँडो मलाई तल उल्लेखित सामानहरू यथाशीघ्र स्थानमा पठाइदिनको निमित्त यो पत्र लेखेको छु। तल उल्लेखित सामानहरू यस प्रकार छन् भनेर लेख्ने, अनि टक्क लेख्ने, अनि टक्क लेखेपछि यो आउँछ। अनि त्यहाँ लेख्ने माथि उल्लेखित भएका सामानहरू मेरो पसलमा प्राप्त हुने साथ तपाईँले पठाउनु भएको पैसा राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत भौचर लगायत सम्पूर्ण खर्चको पैसा भुक्तानी गर्नेछु भनेर लेखिदिने। अनि तपाईँको टक्क यहाँ लेखिदिने, यतातिर भविदय भनेर लेख्ने। अब यहाँ जुन मेरो पसलको नाम चाहिँ हो त्यही पसलको नाम यहाँ लेखिदिने। अनि तपाईँको पठाउने र पाउने भनेको एउटा देखाउने, अनि त्यो देखाइसकेपछि तपाईँको टक्क पठाउँछ। बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
अब व्यावसायिक चिठीको बारेमा अझ कसैले नबुझेको कुरा छ भने मलाई भन्नु है। केही छैन क्या, धेरै लेख्नु परेन यार, धेरै लेख्नै परेन। तपाईँलाई नै त्यहाँ प्रश्न हुन्छ, त्यो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। केही धेरै छँदै छैन, धेरै छ जस्तो लाग्छ तिमीहरूलाई? कुरा बुझ्नुभयो कि भएन? ए केटाकेटीहरू, नाना नानीहरू, बुझ्नुभयो?
बुझ्यो गुरु।
बुझ्नुभयो नि?
यस गुरु।
ल, त्यसलाई नै भन्छ व्यावसायिक चिठी क्या, त्यसलाई नै भन्छ व्यावसायिक चिठी। अब तपाईँलाई घराइसी चिठी त लेख्न आउँछ नि, त्यस कारणले व्यावसायिक चिठी सोध्ने प्रबल सम्भावना हुन्छ क्या, प्रबल सम्भावना। किनभने व्यावसायिक चिठी अहिलेसम्म तपाईँहरूले व्यवसाय गर्नु भएको छैन, अनि यिनीहरूले कसरी चाहिँ लेख्दा रहेछ त यार भनेर हेर्नको लागि, बुझ्नको लागि चाहिँ भोलि भविष्यमा व्यापार गर्यो भने चाहिँ सामान कसरी चाहिँ मगाउने र कसरी चाहिँ पैसा भुक्तानी गर्ने, के के कुरा चाहिँ राखेर चाहिँ उनीहरूले चाहिँ यो चिठी लेख्दा रहेछ भनेर चाहिँ त्यो विचारेको के तिमीलाई, हेरेको के तिमीलाई, कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
यस गुरु।
यस गुरु।
त्यही कुरा हो। अब अर्को एउटा कुरा हुन्छ तपाईँको त्यो शुभकामना पत्र। कहिलेकाहीँ तपाईँहरूले शुभकामना पत्र अनि कतिपय अलिकति जान्ने विद्यार्थीहरूले शुभकामना पत्रलाई पनि फेरि व्यावसायिक चिठी जस्तै लेख्ने कोसिस गर्नुहुन्छ क्या फेरि। बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
यस गुरु।
यस गुरु।
अब यही क्वेसन्स कहिलेकाहीँ कस्तो आउँछ त फेरि हार्दिक शुभकामना भनेर नै आउन सक्छ। अब शुभकामना पत्र पढाएको छ, फेरि हार्दिक शुभकामना भन्ने कुरा नै बुझेको छैन भने फेरि गाह्रोको विषय हुन्छ। यो दुइटै एउटै प्याटर्न हो, फेरि त्यो दुइटै एउटै कुरा हो। बुझ्नुभयो भएन? शुभकामना पनि फेरि एउटै, बुझ्नुभयो?
यस गुरु।
यो कुरा हेर्छौँ हामी अब शुभकामना पत्र अथवा शुभकामना, हार्दिक शुभकामना, कुरा बुझ्नुभयो नि? यो हेर्छौँ हामी, यो बुझ्नुपर्छ फेरि। अब यो शुभकामना पत्र चाहिँ कहिलेकाहीँ हामीले लेख्छौँ नि त, अथवा लेख्ने बेलामा कहाँबाट सुरु गर्ने त, कताबाट सुरु गर्ने त भन्ने विषय हुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने, बुझ्नुभयो नि? यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ? अब मलाई भन्नुहोस्, यो शुभकामना पत्र कतिखेर लेखिन्छ होला?
गुरु शुभकामना पत्र जस्तै कसैले केही जितेको छ भने।
जितेको छ भने त्यो त बधाई पत्र भइहाल्यो नि, होइन र?
हो गुरु।
ठिक छ, ठिक छ, जे जे बुझ्नु भएको छ ठिक छ, राम्रो कुरा हो होइन? जे बुझ्नु भएको छ त्यो एकदम राम्रो। त्यसलाई हामीले के भन्छौँ त? बधाई पत्र, ज्ञापन होइन? त्यसलाई चाहिँ हामीले शुभकामनालाई चाहिँ भन्दा पनि त्यो तपाईँको बधाई पत्र जति बेला इमिडिएटली तपाईँले चाहिँ के गर्नुभयो त, प्राप्त गर्नुभयो, त्यसैले बधाई दिन्छौँ नि हामी बधाई पत्र। यही यति मिति गतेको दिन यति यति फल्ना फल्ना क्लबले चाहिँ यो यो जितेको कारणले गर्दाखेरि हाम्रो स्कुल परिवारबाट तपाईँहरूलाई हामीले बधाई ज्ञापन व्यक्त गर्दछौँ अथवा बधाई दिन चाहन्छौँ भनेर हामीले दिएका पत्रलाई चाहिँ हामीले बधाई पत्र भन्दछौँ। कुरा बुझ्नुभयो नि? ठिक छ। ल अब शुभकामना पत्र भनेको चाहिँ जहिले पनि नयाँ कुराहरूको तपाईँको थालनी गर्न खोजेको छ, नयाँ नयाँ कुराको सुरुवात हुन खोजेको छ, नयाँ नयाँ कुराहरू आइरहेको छ। जस्तै नयाँ वर्षको शुभकामना, नयाँ वर्ष, नयाँ वर्ष होइन, ठिक छ नि? हामीले प्राय लेख्दाखेरि त नयाँ वर्षको शुभकामना लेख्छौँ नि त हामी। कुरा बुझ्नु भएन? बुझ्नुभयो तपाईँहरूले?
बुझ्यो गुरु। हजुर गुरु। बुझ्यौँ गुरु।
हो। अब हामीले के लेख्ने त यसमा? एउटा नयाँ कुरा चाहिँ के गर्ने भन्दाखेरि नयाँ वर्ष 2084 सालको, यहाँ यो भन्छौँ नि त हामी, खालि नयाँ वर्ष 2084 सालको, 83 त सकियो है केटा हो अहिलेको लागि। फेरि यो पत्र लेख्दाखेरि क्या, फेरि मेरो कुरा बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
हो। अब यहाँ हामीले बुझ्दाखेरि नयाँ वर्ष 2084 सालको होइन, अथवा पावन अवसरमा होइन, जे लेख्दा पनि हुन्छ यहाँ, सुखद अवसरमा अथवा उपलक्ष्यमा, जे लेख्दा पनि हुन्छ है। कुरा बुझ्नु भने हाम्रा सम्पूर्ण होइन तपाईँले कसलाई दिँदै हुनुहुन्छ क्या? तपाईँ विद्यार्थीले विद्यार्थीलाई नै दिन्छ भने पनि त्यो साथी भाइ बहिनीहरू भनेर लेख्नु पर्यो, इष्टमित्रहरू भनेर लेख्नु पर्यो। अथवा मैले अहिले लेख्दाखेरि त म एउटा होइन शिक्षक भएको नाताले मैले भन्नु पर्यो नि। जस्तो म लेख्दैछु भने म त एउटा शिक्षक, अब मैले विद्यार्थीलाई, शिक्षकलाई, अभिभावकलाई मैले समेटिनु पर्यो नि त। मैले अरू जनावरहरूलाई त समेटेर त हुनेवाला त छैन। हाम्रा सम्पूर्ण कुरा बुझ्नुभयो नि त, अभिभावक कुरा बुझ्नुभयो नि त। सम्पूर्ण अभिभावक, आदरणीय शिक्षक, विद्यार्थी भाइ बहिनीहरूमा अझै थप्न सकिन्छ यहाँ। अब यसले मेरो तरिकाबाट मैले लेखेको कारणले गर्दाखेरि यहाँ हाम्रा सम्पूर्ण अभिभावक, आदरणीय शिक्षक र विद्यार्थी भाइ बहिनीहरूमा कुरा बुझ्नुभएको भयो नि त, कुरा बुझ्नुभयो नि। अर्थात् शुभचिन्तकहरूमा, शुभचिन्तकहरूमा। अब मेन भनेको चाहिँ यो बिर्सिनु भएन कि यो खालि आउँछ नयाँ वर्षमा, सुख शान्ति, यो चाहिँ बिर्सिनु भएन हामीले है। सुस्वास्थ्य, समृद्ध एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ भनेर यो लेख्नु पर्ने। यहाँ मेन पोइन्ट भनेको चाहिँ यो हो केटा, यो जहिले पनि यो नयाँ वर्षको हामीले शुभकामना पत्र लेख्यो भने अथवा हार्दिक शुभकामना लेख्यो भने यो कुरा मात्रै हामीले हेर्ने। यहाँ हेर्नु है, म यो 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 योलाई चाहिँ हामीले इन्डिकेट गर्नुपर्ने हुन्छ, यो चाहिँ झ्याक्कै याद गर्नु पर्यो। यो सुख शान्ति सुस्वास्थ्य समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्नु। दीर्घायुको कहिलेकाहीँ हुन पनि सक्छ, दीर्घायु कुरा बुझ्नुभयो नि त, के अरे दीर्घायु पनि भन्न आउन सक्छ नि त। दीर्घायुको कामना, दीर्घायुको कामना अझै आउँछ नि शब्दहरू त, तर यो शब्दहरू चाहिँ हामीले याद गरेर बस्नुपर्छ यो शुभकामना पत्रमा चाहिँ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो भाइ बहिनीहरूले? भाइ बहिनीहरूले बुझ्नु भइरहेछ नि? यति मात्रै पढ्ने हो कि यति। अब तपाईँले यहाँ आफ्नो साथीहरूलाई मात्रै लेख्ने हो भने यहाँ हेर्नुहोस् न, यहाँ म भन्दैछु तपाईँले आफ्नो साथी, आफ्नो ब्याचलाई लेख्दैछ, आफ्नो क्लासमेट साथीहरूलाई लेख्दै हुनुहुन्छ होइन। के लेख्ने? नयाँ वर्ष 2084 सालको पावन अवसरमा अथवा एउटा लेख्ने सुखद अवसरमा उपलक्ष्यमा हाम्रो कक्षा 10मा पढ्ने बुद्ध, अब जे लेख्दा पनि हुन्छ, तपाईँले आफ्नो फल्ना फल्ना स्कुलका सम्पूर्ण विद्यार्थी, कुरा बुझ्नुभयो नि त, भाइ बहिनीहरूमा र मेरा स्कुलमा पढ्ने साथीहरूमा यहाँ हेर्नुहोस् है, सुखद शान्ति सुस्वास्थ्य समृद्धि एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ भनेर लेखेपछि अनि यहाँ तल लेख्ने भविदय, अनि भविदय भन्ने ठाउँमा चाहिँ तपाईँ एकजना लेख्नु भएको छ भने तपाईँ एकजनाको नाम, यदि सामूहिक रूपमा लेख्नु भएको छ भने त्यहाँ लेख्नु पर्यो जस्तै कक्षा 10 का सम्पूर्ण साथीहरू, यो भयो। तपाईँको कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन? यदि एकजनाले मात्रै लेख्नु भयो भने तपाईँको नाम आउँछ नि त्यहाँ।
बुझ्यो गुरु।
आफू एक्लैको नाम केही छैन त्यहाँ फर्मेट, सिर्फ यही हो, सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामनाका साथै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अथवा तपाईँ एकजनाले लेख्नु भएको छ भने मेरो तर्फबाट चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु मेरो मार्फत। अब हामी सबैजना मिलेर गरेका छ भने हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अथवा म एक्लैले लेख्दैछु भने भविदयमा जब तपाईँको एक्लैको नाम आउँछ भने मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। कुरा त्यति नै हो क्या, धेरै गाह्रै छैन। बुझ्नुभयो?
हजुर गुरु।
यो मैले पढाएको कुरा बुझिरहेछ कि त्यतिकै हावातालमा गइरहेछ तिमीहरू?
बुझिरहेको छु गुरु।
बुझिरहेछ गुरु।
पत्रमा मात्रै तपाईँले यो याद राख्नुहोस् भन्न खोजेको कुरा हो। र यो जहिले पनि नयाँ वर्ष 2000 यो त चेन्ज हुँदै जान्छ कि पावन अवसरमा धेरै लेख्नु पर्दैन कि सुखद अवसरमा उपलक्ष्यमा तपाईँ एकजनाले, जस्तै अब तपाईँ एउटा विद्यार्थी भएर हाम्रो स्कुलप्रति यति तपाईँले लेख्नु पर्यो भने शुभकामना पत्र कसरी लेख्नुहुन्छ त? ल मलाई भन्नुहोस् त। यही आउँछ नि त तपाईँ विद्यार्थी भएपछि। नयाँ वर्ष 2084 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण शिक्षक शिक्षिकाहरूमा, कुरा बुझ्नु, विद्यार्थी भाइ बहिनीहरूमा भन्नुहुन्छ कि हुँदैन? अथवा तपाईँको त्यहाँ के त टिचिङ स्टाफ अथवा नन टिचिङ स्टाफ सम्पूर्ण कर्मचारीहरूमा सुख शान्ति सुस्वास्थ्य समृद्ध एवं दीर्घायुको कामना साथै उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। एकजना लेखेको खण्डमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ भनेको तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू मिलेर लेखेको। सक्यो कुरा बुझ्नुभयो?
बुझ्यो गुरु।
अब शुभकामना तपाईँले जतिखेर पनि दिन सक्नुहुन्छ क्या। जस्तै कसैले नयाँ पसल, कुरा बुझ्नुभयो नि, नयाँ पसल तपाईँले खोल्नु आँटेका छन्, त्यो नयाँ पसलमा गर्दाखेरि शुभकामना दिनु पर्यो। अब यो नयाँ वर्ष 2084 सालको उपलक्ष्यमा पावन अवसरमा मेरो साथी होइन फल्ना फल्नाले फल्ना फल्ना ठाउँमा चाहिँ होइन अब भनौँ न सुन चाँदी पसलको चाहिँ स्थापना गरेको हुनाले उसको पसलले जहिले पनि सुख शान्ति सुस्वास्थ्य अथवा उत्तरोत्तर प्रगतिको कामना सहित मेरो तर्फबाट शुभकामना व्यक्त गर्दछु। अथवा पसल खोलिसकेपछि भेटिसकेपछि चाहिँ फेरि शुभकामना हुँदैन, त्यो बेलामा त बधाई हुन्छ नि। त्योभन्दा अगाडि लेख्ने चाहिँ शुभकामना भयो र त्योभन्दा पछाडि खोलिसकेर भेट्यो भने त बधाई दिनु पर्यो। ल बधाई छ है साथी, तिमीले आफ्नो पसल खोलेकोमा मेरो तर्फबाट बधाई छ भनेर दिनु पर्यो। कुरा बुझ्नुभयो? अलिकति फरक यहाँ देखिन्छ।
हजुर गुरु।
क्लियर छ? क्लियर बुझ्नुभयो नि?
हजुर गुरु।
यस गुरु।
यसलाई मैले रिपिट त गर्नु पर्दैन नि। ल अब मैले यहाँ म भन्दैछु है फेरि। ल अब यहाँ अघि मैले लेखेँ हार्दिक शुभकामना। ल हार्दिक शुभकामना कसरी लेख्ने ल मलाई भन्नुहोस् त, कसरी लेख्ने? हार्दिक शुभकामना कसरी लेख्ने? कहाँ हराउनु भयो? हार्दिक शुभकामना कसरी लेख्ने? हेलो भाइ बहिनीहरू, कता हराउनु भयो?
हार्दिक शुभकामना कसरी लेख्ने?
हाई।
आउँदैन भने आउँदैन भन्नुहोस् न हौ, थाहा छैन भने थाहा।
यसरी नै लेख्नु।
हजुर, थाहा छैन भने म सिकाइदिइहाल्छु नि।
हो गुरु, सिकाइदिनु।
धेरै टाइम हो, धेरै टाइम नलिनु है फेरि, किनभने हामीसँग धेरै टाइम छैन। अब हामी हार्दिक शुभकामना लेख्दैछौँ है त, कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
यस गुरु।
ए केटा हो, हार्दिक शुभकामना त अघिको चाले नै लेख्ने हो त यार। अघि मैले के पढाएँ त?
गुरु, शुभकामना लेख्न।
ए हार्दिक शुभकामना पत्र पनि त्यही हो, हार्दिक शुभकामना पनि त्यही हो, शुभकामना पनि त्यही हो यार केटा हो, हे केटी हो, ए विद्यार्थी हो। तपाईँलाई अघि मैले सिकाउनुभन्दा अगाडि कतिवटा सेम सेम भनेर लेखाएको थिएँ मैले। यस्तो त विद्यार्थीहरू छ यार। हार्दिक शुभकामना, शुभकामना पत्र भने होइन अघि, अनि यो शुभकामना जे आओस् यही लेख्ने भनेर नयाँ वर्ष 2084 को सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका, गुरुवर्ग लगायत सम्पूर्ण भाइ बहिनीहरूमा सुख शान्ति समृद्ध उत्तरोत्तर प्रगतिको दीर्घायुको कामना साथै मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु तथा हाम्रो सम्पूर्ण परिवारबाट शुभकामना व्यक्त गर्दछौँ भनेर अघि सिकाएको होइन? तपाईँहरू निदाएर बस्नु भएको जस्तो छ हौ केटाकेटीहरू यार, यसरी निदाएर नबस्नुहोस् है। ल अलि राम्रोसँग फ्रेस जानुहोस्, मुख मजाले धुनुहोस्, यसो अलिक पानीहरू पनि पिउनुहोस्, अलिकति तपाईँहरू फ्रेस भएर फेरि अहिले तपाईँको 9 बजेबाट फेरि कार्यक्रम छ जस्तो छ, हो छ कि छैन?
छ गुरु।
त्यही त, जानुहोस्, मुखहरू धुनुहोस् अलिक मजाले, यसो पानी सानी लगाउनुहोस् टाउकोमा, आँखामा यसरी पानी छ्याप्नुहोस्, यसो अलिक मुख धुनु होला, अलिक फ्रेस भएर पढ्न बस्नु होला। नेपाली यति सजिलो तरिकाले त तपाईँहरू बुझिरहनु भएको छैन। अब साइन्स कसरी पढिरहनु भएको छ, म्याथ कसरी पढिरहनु भएको छ, इङ्ग्लिस कसरी पढिरहनु भएको छ, सोसल कसरी पढिरहनु भएको छ, बाफ्रे। जानुहोस्, आजलाई मैले यति नै गरिदिएँ। तेरिका। ल सबैलाई गुड नाइट। ओके।
हस् गुरु।